यहाँ उडाएको परेवा फेरि फर्केर लगत्तै उही
यहाँ चाहिँ अहिले फुलमालाको कार्यक्रम हुँदैछ होइन। उहाँहरूले मान्यजनहरूले यसो गुरुजनहरूलाई मान सम्मानहरू यसोमा। अनि यहाँ फुपू सासू हुनुहुन्छ, यहाँ फुपाजु ससुरा हुनुहुन्छ, यहाँ बाबा अनि त्यहाँबाट आमा हुनुहुन्छ होइन। यहाँ चाहिँ छोराछोरीहरूले लगायत आउने पाहुनाजनहरूले
त्यो पनि सुत्छ नि, हेर्नुभयो भने।
स्वागतको कार्यक्रमहरू गरिरहनु भएको छ अहिले
दाजु हिँडिरहेछ,
अब कस्तो हुन्छ।
है।
हिँड्नुपर्छ दाजु जसरी।
सम्मानको कार्यक्रम भइरहेको छ।
हिँड्ने हिँड्न त दाजु जसरी। होसले काम गरेको भए पनि यसो एक गिलास चिया खुवाउनु पाइयो।
लागि कलशहरू रेडी भइरहेको छ। यहाँ घरको नातिनी बुहारी बसेर यसो यहाँ फुलहरू यसो सजाउने कार्यक्रम गरिरहनु भएको छ। लगाइदिने चलन छ। हामीले चाहिँ यसरी फेटा ओढाइदिने चलन छ भोलिको कार्यक्रमको लागि। एउटा यो चाहिँ हाम्रो हिन्दू सांस्कृतिक कार्यक्रमहरू नै पर्छ यो। फुपूलाई भदैनीले सलबर्की ओढाउने कार्यक्रम भइरहेछ।
सत्य गङ्गा।
गुलाल राम्रोसँग बुहारी हातमा नहोलिएको।
तिमीले परमेश्वर यो बालाको शरीरमा रक्षा सबै फालिदिनु सत्य माता पाथिभरा, तिमी सारा संसारकै जगत जननी माता पाथिभरा, मनुष्यको रक्षा गर्ने, पशु प्राणीको पनि रक्षा गर्ने, पशु प्राणीलाई पनि माया दिने र मनुष्यलाई पनि माया दिने सत्य गङ्गा पाथिभरा माता, तिमीले आज खुसी बस्न दिनु, मुठी खान दिनु, कष्ट काल कष्ट दुःख दारिद्र्य सबै हटाइदेऊ, शक्ति देऊ। ढुङ्गो समायो भने पनि सम्पत्ति समाएको जस्तो होस् मेरो नातिलाई, र यो चाहिँ सम्पत्ति आएको जस्तो होस्, एकदम गहिरो रूपमा होस्। सुख शान्ति समृद्धि मेरो नानीलाई छोरीलाई सुख मिलोस्, शान्ति मिलोस् पाथिभरा माता। अगाडि पनि पछाडि पनि दायाँ पनि बायाँ पनि पाथिभरा माता सधैँ शान्ति देऊ यो नानीलाई। र यो बालाको परमेश्वर उसको शरीरमा भएको घोट्ने पोल्ने सोला पाका आठ टिकल खाने प्रत्येक पाथिभरा माता, उसलाई परमेश्वर आजको शक्ति दिने पाथिभरासँग मैले बाचा गरेँ। चाहिँ नानीको शिरमा राख, यो चाहिँ नानीको शिरमा राख, कपाल सानो छ तर सानो लाई त्यो शिरमा राख।
जुटाउने माताले
अनि तिमीहरूको हातमा भएको फुल चाहिँ यहाँ लगेर खुट्टा रोपेर देऊ।
मैले दिएको छु, चढाउ त्यहाँ लगेर। तिमीहरूले राम्रो सम्झेर चढाऊ।
सत्य माता
भगवान्लाई हामीहरूले जस्तो चिज होस् भनेर।
बुहारी अलिकति
शिर छुएर।
आज
यो चाहिँ हाम्रो श्री सत्यदेवी पाथिभराको मन्दिरमा हो।
साक्षात् श्री सती पाथिभरामा।
होइन, त्यो राम्रो हो।
यो सब भोलिको कार्यक्रमको लागि हो। कलश यात्रा हुनेछ भोलि। आज सुरुवात मात्रै गरेको हो, खास कार्यक्रमहरू चाहिँ भोलिदेखि स्टार्ट हुन्छ। आज चाहिँ आफ्नो कुल देवी देवतालाई मनाउने कार्यक्रम भइरहेको छ यहाँनिर। अहिले चाहिँ फिलहालमा आफ्नो देवी कुल देव देवतालाई मनाउने कार्यक्रम भइरहेको छ आज चाहिँ। अब खास रियल कार्यक्रम चाहिँ भोलि हुन्छ यहाँनिर। बाबै धामी, नाति पनि धामी, अब उहाँ नाति पनि धामी। अब खतरा।